यो भ्रष्टाचार निवारण गरेर देशमा सुशासन कायम गर्नको लागि पहिलो भूमिका त नागरिकको हुनुपर्छ। जसो नागरिकले मैले घुस खुवाउनु हुन्छ कि हुँदैन अथवा चाहिँ मैले भनसुन गर्न हुन्छ कि हुँदैन भने पहिला आम नागरिक अथवा जनताहरू चाहिँ यसको चाहिँ सचेत हुन आवश्यक छ पहिलो कुरो। अनि त्यो दोस्रो कुरा चाहिँ हाम्रो राजनीति गर्ने नेतृत्व वर्गमा रहनुभएका नेतृत्वदायीहरूले पनि यो भ्रष्टाचार चाहिँ अपराध हो, यो सार्वजनिक अपराध हो, यो चाहिँ भ्रष्टाचारले देश उँभो लाग्दैन भन्ने कुरा बुझेर उहाँले नै आत्मैसाथदेखि यो लिनुभयो भने, आत्मैसाथमा चाहिँ यसलाई राख्नुभयो भने भ्रष्टाचार कम हुन चाहिँ सक्छ।
यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ राज्यको हुनुपर्छ, सरकारको हुनुपर्छ। सरकारले भ्रष्टाचार नियन्त्रण गर्नको लागि एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामीहरूले खडा गरेको छौँ भनेर पन्छिन मिल्दैन।
सुशासनको लागि अब सरकार अलि निर्मम भएर लाग्नुपर्छ, पार्टी सरकार निर्मम भएर लाग्नुपर्छ। यो पार्टी बचाउने भ्रष्टाचारलाई चाहिँ निर्मम भएर कारबाही गरेपछि पार्टी बच्छ भन्नेतिर अझै पार्टी लागेको छैन। उनीहरूले चाहिँ नेता बचाउनै लागिरहेका छन्। नेता बचाउँदाखेरि पार्टी पनि त्यो पनि अब त्यो ओह्रालो लाग्दै जानेछ।
सुशासन कायम गर्ने प्रमुख दायित्व भनेको नेपाल सरकारको हो र नेपाल सरकारको नेतृत्व गर्ने राजनीतिक दलहरूको पनि उत्तिकै जिम्मेवारी हुनुपर्छ। माथिल्लो ओहदामा जुन बस्नु भएको छ सम्पूर्ण नेताजीदेखि लिएर अन्य ब्युरोक्रेटदेखि लिएर त्यसलाई सचेत बेला बेलामा गराइराख्ने नागरिक समाज पनि उत्तिकै सक्रिय हुनुपर्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ उसलाई पनि अलिकति खुल्ला तरिकाले काम गर्न दिने र जुन अब एउटा अनुसन्धान गर्ने सिआइबी छ त्यसले पनि आफ्नो एउटा स्वतन्त्रपूर्वक उसले अनुसन्धान गर्यो भने जुनसुकै विषयमा पनि भ्रष्टाचार चाहिँ अलिकति नियन्त्रण गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो धारणा रहेको छ।
देशमा सुशासन र भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ पहिलो कुरा चाहिँ माथि पोलिसी लेभलदेखि नै गर्नुपर्छ र मेन चाहिँ लिडरसिपको कुरा हुन्छ, जुन चाहिँ अब लिडरसिप भन्नाले अब नेताहरू हो। यदि नेताहरूको चाहिँ यदि उहाँको सोचहरू नै एकदम पवित्र छ भने देशलाई केही गर्नु छ, देशलाई विकासतिर रहन्छ भने माथि लेभलदेखि नै उहाँहरूले चाहिँ सपोर्ट गर्नुपर्छ। र भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि चाहिँ मेन चाहिँ कर्मचारी, नेता कर्मचारीहरूको चाहिँ एउटा समन्वय हुनुपर्छ र भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई चाहिँ एकदम त्यो कानुनी दायराभित्र ल्याएर चाहिँ उहाँहरूले चाहिँ के अरे भ्रष्टाचारीहरूले चाहिँ कारवाही गर्नुपर्छ।
देशको भ्रष्टाचारै रोक्न पहिला कुरो त सत्ता पक्षबाटै निर्मूलन हुनुपर्छ। अब सत्ता पक्षमै भ्रष्टाचार बढी उन्मूलन भइरहेछ होइन। अब देशमा तपाईँको जनता एउटा धारमा हिँडेको छ, जनताले एउटा चाहना मागिरहेछ। अब देशमा एउटाले भ्रष्टाचारको भर्खर देखिरहनु भएको छ स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यही भ्रष्टाचारकै फाइल खोल्ने केसमा जेल के अरे हिरासतमा 2 महिनाभन्दा बढी बसिरहनु परेको छ। त्यो कारणले गर्दा त्यो कुरो चाहिँ माथि हुने, जुन माथि सरकारमा जो जति रहेका छन् उहाँहरूले नै बुझेर चाहिँ यो भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नको लागि सबै एकजुट, सत्ता पक्षहरू एकजुट भयो भने भ्रष्टाचार नियन्त्रण हुन्छ।